अब माननीय श्री श्याम कुमार श्रेष्ठ काभ्रे, समय 3 मिनेट। त्यसपछि माननीय श्री रुक्मिणी चौधरी।
सम्माननीय सभामुखज्यू, जुन विधेयक आएको छ त्यो विधेयकको नाउँ स्थानीय सरकार सञ्चालन ऐन हुनुपर्छ। यो शासन ऐन नाम नै मिलेन। अब यो हामीले फुर्ती त गऱ्यौँ, अहिलेको यो निर्वाचनले सिंहदरबारको अधिकार गाउँमा पुर्यायौँ भनेर। अब यो विधेयकले चाहिँ गाउँमा पुगेको अधिकार सिंहदरबार फर्काउन खोजेको छ। गाउँको एउटा केन्द्र, गाउँपालिकाको केन्द्र वा नगरपालिकाको केन्द्र तोक्ने अधिकार समेत नेपाल सरकारकोमा सीमित गरेको छ यसले। यो कुरा पटक्कै कानुनसँग पनि मिलेन, हाम्रो संविधानसँग के अरे संविधानसँग पनि मिलेन, हाम्रो सङ्घीयताको स्पिरिटसँग मिलेन यो कुरा। अब यसले देखाउँछ कि यो विधेयकका मस्यौदाकारहरू सङ्घीयताको मर्म विरोधी हुनुहुन्छ। उहाँहरू सेल्फ रुलको सिद्धान्त विरोधी, सेयर्ड रुलको सिद्धान्त विरोधी हुनुहुन्छ भनेर भन्ने यसले देखाउँछ। अब स्थानीय तहलाई शक्तिशाली बनाउनु पर्छ, ठिक छ, तर त्यसको अर्थ प्रदेश तहलाई कमजोर पारिनुहुन्न। यसले घुमाउरो रूपमा प्रदेश तहलाई कमजोर पार्न खोजेको छ, जुन मिल्दैन। त्यसो हुँदाखेरि प्रदेश तह र स्थानीय तहबीच शक्तिको लागि झगडा सुरु हुन्छ र द्वन्द्व त्यहीँबाट सुरु हुन्छ। र त्यो कुरा रोकिनुपर्छ। प्रदेशलाई पनि पावरफुल बनाइनुपर्छ, स्थानीय तहलाई पनि पावरफुल बनाइनुपर्छ। अब यसले संविधानका कतिपय अधिकारलाई पनि उल्ट्याउन खोजेको छ, जस्तो कि वित्तीय तथा प्राकृतिक स्रोत बाँडफाँड समिति त्यहाँ छँदैछ, त्यो हुँदाहुँदै राजस्व बाँडफाँड समिति किन चाहियो, यसले ल्याउन खोजेको छ। यो यदि कार्यान्वयन भयो भनेदेखि राजस्व त्यो प्राकृतिक स्रोत बाँडफाँड समिति पुरै नल एन्ड भोइड हुन्छ। तर यो कुरा आपत्तिजनक छ, यो कुरा यो विधेयकबाट हटाउनुपर्छ। अब अर्को चाहिँ के हो भनेदेखि चाहिँ न्यायिक अधिकार। न्यायिक अधिकार यसपालि चाहिँ उपाध्यक्षलाई, नगरपालिकाको पनि उपाध्यक्षलाई, गाउँपालिका पनि उपाध्यक्षलाई दिन खोजिएको छ, तर त्यो बारे यो ऐनमा प्रष्ट कुनै व्यवस्था छैन। त्यसकारणले यो कुरा यसमा राखिनै पर्छ जुन छुटेको छ। अब यसरी हेर्दाखेरि यो ऐन जुन अहिले ल्याउन खोजिएको छ, यो ऐन धेरै हिसाबले परिमार्जित गर्नुपर्छ। यसको न स्पिरिट मिल्छ, न यसको भावना चाहिँ यो सङ्घीयताको स्पिरिटसँग गाँसिएको। त्यसकारणले यो केन्द्रीयताको भावना राखेर सङ्घीयताको ड्राफ्ट गरेको जस्तो लाग्छ, यो मिलेन। धन्यवाद।